म अहिले यता सुले त्यका मुस्कुरा सुले। हामीहरू अब जान लाग्यो इन्डिया। ल।
इन्डियाको बोर्डरमा यतिका खिचिया।
ल, हामी यातायातमा काम थियो, यहाँ आएको यातायातमा कर तिर्न सबै भइसक्यो। अब हामी जाने हो इन्डिया। चलो नि, जेने मन तेने। अजब डिजाइन के आदमी बारे तू, जहाँ मन तहाँ से।
पानी हम इतना न पी।
पानी कहाँ हो? ले ले त।
पानी पी ले लिए, पी ले।
पी ले ले त बढ़िया है। चल बैठ, आना बैठ न। ले बैठ। कर सर भइसक्यो, अब लाग्ने हो इन्डिया हामी। यो वीरगन्ज हो, वीरगन्जको यातायातको कर कार्यालय, यातायातको नामसारी कर सबै हुन्छ यहाँ। तपाईँको हेर्नुहोस्, यो मेन कलिया चोक हो, यो मेन चोक कलिया। हेर्नुहोस्, जिराफ सिराफ सब बनिएको छ यहाँ। कलियाको चोक हो यो। वीरगन्ज चढेला। वीरगन्जको हेर्नुहोस् अहिले रौनक हेर्नु तपाईँ कस्तो बनाइदिएको छ। पहिला र अहिले, पहिला यति यति पातलो थियो रोड, अहिले यति चाक्लो भइसक्यो। उता दुबगली भइसक्यो, फोर लाइन। यो सब मधेस प्रदेशमा पर्छ। आउनुहोस् हजुरहरू पनि यसो डुल्न। यो पुरानो हो सिटी हो, यो महानगरपालिका नै हो, यो पुरानो सिटी, पुरानो सिटी। तपाईँको पहिला त यही बोर्डरको छेउछेउ त सिटी हुन्थ्यो, बिचबिचमा अब हेटौडाहरू त पछि बनेको सिटी हो, यो पुरानो सिटी हो। यो जितपुर भयो, सिमरा भयो, यिनीहरू पछि बने। यो पुरानो महानगरपालिका पुरानो हो। यो पर्यो विराटनगर पर्यो, नेपालगञ्ज पर्यो, यिनीहरू सब पुरानो सिटी हो। तपाईँको बोर्डरको छेउछेउ। उता राजविराज, उता सिरहा, लाहानको उता, यतातिर सिद्धार्थनगर, उता काकरभिटा पूर्वमा, पश्चिममा एकैचोटि कञ्चनपुर, गट्टाचौकी, सब पुरानो सिटी हो बोर्डर छेउ। उत्तरमा तपाईँको लिपिङ, मितेरीपुर पुरानो नाका हो। नेपालमा ओसार पसार व्यापार हुन्छ, सब पुरानो। अहिले कति साफ छ, जे होस् अहिले साफ छ धेरै, पहिलाको भन्दा बिचको भन्दा अहिले नयाँ सरकार आएपछि साफै छ यो, एकदम साफ छ। यो बाइपास रोड हो, भित्रको घन्टाघरको रोड भित्र आदर्श नगरवाला रोड अर्कै हो। पहिला त आदर्श नगरमा ऊ थियो यसको बस पार्क, अहिले यही छ अगाडि बस पार्क ठुलो। मतलब मान्नु न पञ्चायती कालसम्म त उतै थियो, त्यहाँ डेमोक्रेसी आएपछि यता आयो। 46 सालसम्म त त्यहीँ थियो आदर्श नगरमा, तपाईँको बस पार्क, त्यसपछि यता आयो। यो सब वीरगञ्ज सिटी हो। हेर्नुहोस् कत्रो ठुलो भइसक्यो। त्यो बाहिरीको हो, भित्रको त यो के यहाँ बस पार्क यता छ, यता घन्टाघरको यहाँ। यो एकैचोटि रक्सौल बोर्डर, नेपालको कस्टम, रक्सौलको कस्टम सिधै सिधै जान्छ। अनि यतापट्टि एकैचोटि हेर्नु पत्लैया अलि हाँस हाँस अलि। हामी इन्डिया जानु लाग्यो त हाँस्नु परेन। ए तेरी के छ जीवनमा? What is the life? What is the life? Life is enjoyful. कति बनिसक्यो। इन्डिया जानको लागि तपाईँलाई एउटा त्यो नागरिकता अथवा आइडी कार्ड कुनै चाहिन्छ अनि मात्रै छिर्न दिन्छ है। त्यो बोकेर मात्रै जानु होला हजुरहरू जाँदाखेरि। अब सबलाई त थाहा हुँदैन, थाहा नहुनेलाई भनिरहेको छु। थाहा हुनेलाई त केही छैन, थाहा हुनेलाई त के छ, थाहा नहुनको लागि हो यो। आइडी त बोकेरै हिँड्नुपर्छ, जहाँ पनि जानुहोस्, नेपालमा जाँदा पनि इन्डिया जाँदा पनि बोकेरै हिँड्नु है चाहिन्छ। नागरिकता अथवा लाइसेन्स अथवा भोटर आइडी अथवा केही अब परिचय खुल्ने आइडी चाहिन्छ। तपाईँको वीरगञ्ज पनि धेरै ठुलो भएछ पहिला पनि। हामीहरू पढ्दाखेरि त एकदम सानै थियो, यो बाइपासै बनाएको थिएन त्यो बेला। उतैबाट जान्थ्यो घन्टाघर भएर चढ्ने, अनि उतैबाट त्यो टेम्पूमा जाने, फटफट फटफट गर्ने। अहिले त पुरा ई रिक्सा आएछ, टेम्पू पनि छ त अर्कै टेम्पू छ, त्यति आवाज छैन। हेर्नुहोस् तपाईँको कस्तो भएछ, साफा सुग्घर नै छ। हेर्नुहोस् भन्नुहुन्छ तपाईँ। ल मन्दिर हो, मन्दिर मन्दिर हो। त्यो चेकिङ गर्दैछ पुलिसहरू त्यहाँ, हामीलाई त चेक गरेन, रोकेन हामीलाई। इन्डियन बाइकवालालाई गर्दैछ। मुस्कुरान त नि, ले हँसिलो हौ न। पुरा यो खेतहरू पहिला खेतै खेत थियो, पुरै परिसक्यो झारे के छ पुरै भयो। यहाँको शालिग थियो बिचमा, उता एकैचोटि आदर्श नगर जाने डाइरेक्ट बाटो, अनि बिचमा शालिग थियो यता। अब हट्यो कि छ हेरौँ।
त्यही छ ल।